ॐ आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। आदिनाथो गुरुर्यस्य गोरक्षस्य च यो गुरुः मत्स्येन्द्रं तमहं वन्दे महासिद्धं जगद्गुरुम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ॐ स्वस्ति। सबैजना मेरो हृदयदेखि प्रणाम छ। यहाँहरूलाई म फेरि स्वागत गर्न चाहन्छु आजको यस सत्सङ्ग सत्रमा। आजको सत्सङ्ग सत्रमा म हजुरहरूलाई हाम्रो कैलाश संस्कृति शैव संस्कृतिको अन्तर्गतको ग्रन्थ छ एउटा गोरखबोध भन्ने, जसमा गोरक्षनाथजी र मच्छिन्द्रनाथजीको संवाद छ, गुरु शिष्यको संवाद छ, मच्छिन्द्रनाथजीका शिष्य गुरु गोरखनाथजीको संवाद छ, दुवैजनाको संवाद छ। गोरखनाथजी प्रश्न गर्नुहुन्छ र मच्छिन्द्रनाथजीले उत्तर दिनुहुन्छ। त्यससँग हामीलाई दैनिक व्यवहारमा काम लाग्ने, अध्यात्म साधनामा काम लाग्ने यस्ता कुराहरू हामीसँग यहाँ हामीले यसमा पाउन सक्छौँ र त्यो आज म हजुरहरूलाई सुनाउन चाहन्छु। म ग्रन्थकै सहारा लिएर हैन, यसको नेपाली अनुवाद योगी नरहरिनाथज्यूले गोर्खा भाषा अनुवाद को रूपमा गर्नुभएको छ। यसको सुरुमा अलिकति मङ्गलाचरण जस्तै छ, त्यसलाई सर पढेर हामी अगाडि बढ्छौँ। गुरु शिष्य पदे स्थित्वा स्वयं देवो निरञ्जनः प्रश्नोत्तरमुखेनैव तत्त्वं लोकोत्तरं जगौ। मत्स्येन्द्रनाथ गुरु गोरखनाथ चेला संवाद युगपत गोरखबोध मेला शब्दानुवाद सजिलो अझ पारिदेला गोर्खाली हिन्दी बुझ्ने यदि हात लेला। संसारी जीवहरूका सुख शान्तिलाई प्रश्नोत्तरी छ सजिलो बुझ हेर भाइ। शङ्का जति छ यस मानव चित्तभित्र त्यसको छ उत्तर पदार्थ खिचेर चित्र, त्यसको छ उत्तर पदार्थ खिचेर चित्र। एउटा साधकको लागि साधनाको पहिलो अवस्थामा जब एउटा शिष्य गुरुसँग शिष्य हुनुको लागि जान्छ, शिष्य भइसकेपछि उसले के के गर्नुपर्छ त गुरुदेव भनेर सुरु भएको यो प्रसङ्ग छ यहाँबाट। अनि त्यसपछि गोरखनाथले सोध्नुहुन्छ, मच्छिन्द्रनाथले बताउनुहुन्छ। अब हामी ढिलो नगरिकन त्यसलाई श्रवण गरौँ। म पहिला यहाँ पढ्छु, त्यसपछि म हजुरहरूलाई बुझाउने प्रयास गर्छु। गोरखनाथ गुरु मच्छिन्द्रनाथसँग सोध्नुहुन्छ, गुरुज्यू भन्नुहुन्छ, तपाईँ गुरुदेव हुनुहुन्छ, म त शिष्य हुँ, शिष्य छु। एउटा शब्द सोध्छु, दया गरी कहनुहोला, भन्नुहोला, मनमा कुनै पनि किसिमको रिस नगर्नुहोला। आरम्भी चेला कुन विधिले रहोस्, सद्गुरुले सोधेको कुरा समाधान गर्नुहुन्छ। गोरखनाथ भन्नुहुन्छ, मैले केही कुरा सोध्दैछु, चित्त नदुखाउनु होला, शिष्यले यस्तो कुरा सोध्यो भनेर जे हो जस्तो हो त्यसको यथार्थ कुरा बताइदिनु होला, म यस्तो आशा राखेर हजुरलाई सोध्दछु। आरम्भी चेला कुन विधिले रहोस्? आरम्भी जब सुरुमा, आरम्भ भनेको सुरुमा जब एउटा चेला गुरुको शरणमा जान्छ, त्यो शिष्यले के के गर्नुपर्छ गुरुदेव भनेर सोध्नुहुन्छ। त्यसपछि अब के सत्य गुरुले चाहिँ यो कुरा बताइदिन्छ शिष्यले सोधेको कुरा भनेर गोरखनाथ भन्नुहुन्छ। त्यसपछि मच्छिन्द्रनाथले भन्नुहुन्छ, हे अवधूत गोरखनाथ, है गोरखनाथलाई अवधूतको शब्दको प्रयोग गरिन्छ। हे अवधूत गोरखनाथ, रहनुपर्छ हाटमा बाटोमा रुख वृक्षका छायामा, त्याग्नुपर्छ काम क्रोध लोभ मोह संसारको माया। आफैसित गोष्ठी गर्नुपर्छ, अनन्तको विचार गर्नुपर्छ, खण्डित निद्रा गर्नुपर्छ, अल्पाहार गर्नुपर्छ। आरम्भी चेलाले यसै विधिले रहनुपर्छ। गोरखले सुने मच्छिन्द्रले भने।
अब के भन्नुहुन्छ भने यहाँनिर है, यसका दुईटा अर्थ हुन्छन्। हे गोरखनाथ, आरम्भी चेला हाटमा बाटमा रुखका वृक्षका छायामा, अर्थात् योगीहरू साधक बन्दाखेरि अलिकति एकान्त स्थानमा, जङ्गलको नजिक, नदीको नजिक, एकान्तमा, रुखको वृक्षमुनि यसरी बस्नुपर्छ है। त्यसपछि अर्को कुरा त्याग्नुपर्छ काम, क्रोध, लोभ, मोह, संसारको माया। संसारको माया केमा निहित छ त? संसारको माया कसरी फैलिन्छ भन्दा जब तपाईँले काम, क्रोध, मोह यिनीहरूलाई धेरै महत्त्व दिनुहुन्छ त्यसपछि तपाईँको संसारप्रतिको माया फैलिन्छ। र त्यो माया यदि तपाईँ फैलाउन चाहनुहुन्न भने त्यसको लागि के गर्नु पर्यो त? काम, क्रोध, लोभ, मोहलाई चाहिँ नि रूपान्तरण गर्नु पर्यो, छोडिदिनु पर्यो। संसारका प्रति बगेको जुन काम क्रोधसँग लागेर बगेको ऊर्जा छ त्यसलाई छोडिदिनु पर्यो, त्यो ऊर्जालाई चाहिँ नि साधनामा लगाउनु पर्यो, त्यो भन्नुहुन्छ है।
It's 18 hours.
र आफैसित गोष्ठी गर्नुपर्छ। गोष्ठी कोसँग गर्ने, अरू व्यक्तिसँग गर्ने कि भन्ने कुरामा शङ्का हुनसक्छ। गोष्ठी आफैसँग गर्ने भनेको आफ्नै विचारहरू आफूभित्रबाट के आइरहेको छ त्यसलाई सुन्ने हैन, त्यसरी भन्नुहुन्छ। र अल्पाहार गर्नुपर्छ हैन, अनन्तको विचार गर्नुपर्छ है, विचार अनन्तको गर्नुपर्छ। र खण्डित निद्रा गर्नुपर्छ है। निद्रा साधनामा गर्न चाहनेले थोरै सुत्नुपर्छ। यहाँनिर निद्राको अर्थ यही छ। निद्राको अर्थ अन्यत्र अज्ञानता पनि लाग्छ हैन। निद्रालाई मार्ने कुराहरूमा त्यहाँ चाहिँ निद्रा मारो काल समारो सङ्कट के बैरी भनेर गोरखनाथलाई भनिन्छ। त्यहाँनिर चाहिँ निद्रा शब्दको अर्थ फेरि यो निद्रा नभएर त्यहाँ अज्ञानता हुन्छ, अज्ञानलाई मार्ने हो हैन। त्यसै यहाँनिर चाहिँ निद्रा शब्दको अर्थ चाहिँ तपाईँ साधना जाँदाखेरि गुरुले दिएको जुन समय तालिका हुन्छ त्यो तालिकामा उठ्नु पर्यो, उठेर गुरुले मन्त्र जप गर्न दिनुहुन्छ कि ध्यान गर्न दिनुहुन्छ कि जे गर्नु भन्नुहुन्छ त्यो चाहिँ नि गर्नु पर्यो हैन। त्यो हिसाबले यो किसिमले सधैँ त्यस्तो खालको दिनचर्या हुनुपर्छ र अल्पाहार गर्नुपर्छ। अल्पाहार यहाँनिर अल्पाहारको अर्थ हो एक छाक। यहाँनिर चाहिँ अल्पाहारको एक छाक, अल्पाहारको अर्को अर्थ हो थोरै आहार गर्ने, अर्थात् कम खाना सेवन गर्ने, शरीरको लागि थोरै थोरै आहार सेवन गर्ने। तर सजिलो भाषामा अल्पाहार एक छाक, एक छाक भोजन अथवा चाहिँ नि सूर्य छँदै भोजन र थोरै भोजन, अल्पाहार हो भने सजिलो बुझ्नको लागि एक छाक भोजन। अब त्यसपछि अर्को कुरा फेरि गोरखनाथले यो कुरा गोरखनाथलाई मत्स्येन्द्रनाथजीले भनेपछि गोरखनाथले फेरि सोध्नुहुन्छ, गुरुदेव हैन, गुरुज्यू, कुन देख्ने हो, कुन विचार्ने, कुन तत्त्व लिएर सारको धारण गर्ने, कुन हेर्ने हो, कुनले कुन कुरामा विचार गर्ने हो, कुन तत्त्व लिएर त्यसमै लागिरहने हो, त्यसलाई आफूमा धारण गर्ने हो, कुन शब्द लिएर मस्तक मुडाउने, कुन ज्ञान लिएर उत्रने हो पारी। अब हेर्नुहोस् है, यो मस्तक मुडाउने कुन शब्द लिने त नि मस्तक मुडाउने। मस्तक मुडाउनेका दुईवटा अर्थ छन्। एउटा, जब हामी साधु बन्न जान्छौँ यो सबै कुराहरू हैन, सबै यो कपाल सपाल सबै काटेर हैन शिखा पनि चढाउँछौँ हैन गुरुलाई, त्यो एउटा अर्थमा त्यो मस्तक मुडाउने, त्यो एउटा। अर्को अर्थमा मस्तक मुडाउने भनेको आफ्नो बुद्धि चढाउने, गुरुलाई गएर आफ्नो बुद्धि र मन चढाउने जुन कुरा छ त्यसलाई पनि मस्तक मुडाउने भनिन्छ। भनेको अब तपाईँले तपाईँका मनमा भएका व्यक्तिगत भावनामा बगेर गरिने जति पनि विचार थिए, अब त्यो विचार गर्ने बुद्धि र त्यो मनलाई गुरुलाई चढाउने, त्यसैलाई मस्तक मुडाउने भन्छन्। अब तर अब त्यो चाहिँ कसरी कुन हिसाबले चढाउने त नि गुरुलाई, केलाई आधार मानेर चढाउने त्यही भन्ने प्रश्न गर्नुहुन्छ गोरखनाथले। फेरि मत्स्येन्द्रनाथले भन्नुहुन्छ, हे अवधूत। यो अवधूत शब्द चाहिँ नि के का लागि छ भने जसमा फोहोर मैला लागेको छैन, एकदम भित्र र बाहिर दुवै जो सफा छ नि त्यसलाई अवधूत भनिन्छ। र जसले चाहिँ नि संसारका माया मोह रिस राग लोभ आलोचना प्रशंसा इत्यादिलाई जसले टकटकाउन सक्छ के, त्यो धुलो लागेको टकटकाएर फालेर सफा गर्न सक्छ नि, त्यसलाई चाहिँ नि अवधूत भनिन्छ है। त्यो अवधूतको त्यसको त्यसरी बुझ्दा हुन्छ। अब हे अवधूत, आफूलाई देख्नुपर्छ। हेर्नुहोस् है, अब आफूलाई देख्नुपर्छ, अनन्तको विचार गर्नुपर्छ, पञ्चतत्त्व लिएर धारण गर्नुपर्छ, सार गुरुको शब्द लिएर मस्तक मुडाउनुपर्छ, ब्रह्मज्ञान लिएर उत्रनुपर्छ पारी। पारी यहाँ उत्रने पारीको कुरा चाहिँ मुक्तिको कुरा हो। आफूलाई देख्नुपर्छ, आफूलाई हेर्ने हो, अनन्तको विचार गर्ने है, यो लोकको होइन, त्यो अनन्तको जसको कुनै अन्त्य नै छैन त्यसको त्यो विचार, अनन्तको विचार गर्नुपर्छ, पञ्चतत्त्व लिएर धारण गर्नुपर्छ। पञ्चतत्त्व भनेपछि त हामी सबैलाई थाहा छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्व जुन छन् त्यसलाई लिएर, त्यसको सहयोग लिएर धारण गर्नुपर्छ।
गुरुको शब्द लिएर मस्तक मुडाउनु पर्छ। अब यहाँनिर चाहिँ गुरुले जे उपदेश गर्नुहुन्छ त्यो बेलामा जब गुरुको शरणमा गइसकेपछि जे भन्नुहुन्छ त्यही कुरामा लाग्ने, त्यो कुराको अनुसरण गर्ने, त्यसैलाई नै मस्तक मुडाउनुपर्छ। ब्रह्मज्ञान लिएर उत्रनुपर्छ पारी। यहाँनिर पारी शब्दको अर्थ मुक्ति हो। पारी शब्दको अर्थ चाहिँ मुमुक्षुको मुक्ति नै हो। मुमुक्षु भन्दा नि मुमुक्षु भनेपछि मुक्तिको इच्छा गर्ने भयो। यहाँ चाहिँ पारी उत्रियो भनेको मुक्ति हुने। केले मुक्ति हुने? मुक्ति हुने त ब्रह्मको ज्ञान लिएर मुक्ति हुनुपर्छ। फेरि गोरखनाथले सोध्नुहुन्छ, गुरुदेव आदेशको कुन उपदेश हो, शून्यको कसरी बास हुन्छ, शब्दका गुरु को हुन्, सोध्छु गोरखनाथ। फेरि भन्नुहुन्छ उहाँले, हे गुरुदेव आदिको उपदेश कुन हो, होइन, शून्यको कसरी बास हुन्छ, शून्यको बास कसरी हुन्छ त गुरुदेव, शब्दका गुरु को हुन्, सोध्छु गोरखनाथ। यसपछि मत्स्यनाथले फेरि बताउनुहुन्छ, हे अवधूत आदेशको अनुपम उपदेश हो। हेर्नुहोस् है, आदेशको उपदेश अनुपम हो, शून्यको निरन्तर बास हो, शब्दको परिचय गुरु हो, कहन्छु मच्छिन्द्रनाथ। है, आदिको उपदेश, आदिको हेर्नुहोस् है, अब आदेशको अनुपम उपदेश हो, शून्यको निरन्तर बास हो, है बास हो, र शब्दको परिचय गुरु हो। त्यसपछि गोरखनाथले फेरि सोध्नुहुन्छ, गुरुदेव मनको कुन रूप छ, पवनको कुन आकार। हेर्नुहोस् है कस्तो बाल सोध्नुहुन्छ, मनको कुन रूप छ, पवनको कुन आकार छ, दमको कुन दशा छ, साधनु पर्छ कुन द्वार। ल हेर्नुहोस् है, मनको कुन आकार छ, है मनको कुन आकार छ, होइन मनको कुन रूप छ, पवनको कुन आकार, पवनको जुन छ नि पवन, त्यसको आकार कुन छ, दमको होइन दमको कुन दशा छ, दम होइन यो भित्री कुराहरू चाहिँ जति पनि छन् हाम्रा, र साधनुपर्छ कुन द्वार, कुन ढोकाको साधना गर्नुपर्छ। त्यसपछि मत्स्यनाथ भन्नुहुन्छ, मनको शून्य रूप छ, रूप भनेको स्वरूप जस्तो छ नि देखिने आकृति। हेर्नु मन कस्तो छ, मनको आकृति त शून्य छ, हेर्नुहोस् है शून्य छ मनको रूप। अब त्यसपछि छ पवनको निरालम्ब आकार, पवन छ जुन वायु छ त्यसको चाहिँ निरालम्ब आकार छ, है आलम्ब रहित आकार छ। दमको अलेख दशा छ, है अलेख दशा छ, साधनु पर्छ दशौं द्वार, दसवटै द्वारको साधना गर्नुपर्छ है। अब हेर्नुहोस् फेरि सोध्नुहुन्छ गोरखनाथले, गुरुदेव बिना हाँगाको वृक्ष कुन छ, बिना प्वाखको पन्छी कुन छ? है पन्छी भनेको यहाँनिर सुगा हो, सुगालाई भन्न खोजिएछ। बिना प्वाखको सुगा कुन छ, बिना पानीको पोखरी कुन छ, बिना कालको मर्नु कुन छ। ल हेर्नुहोस् है के भन्नु त सम्भव त बुझ्नुभयो होला। बिना हाँगाको वृक्ष कुन छ, हाँगै नभएको रुख कुन छ। ल हेर्नुहोस् है, बिना प्वाखको पन्छी कुन छ, पन्छी त छ तर पखेटा छैन, त्यो कुन हो। बिना पानीको पोखरी कुन छ, पोखरी छ पानी छैन। ल हेर्नुहोस् है बडा गजब कुरा छ यहाँ। बिना पानीको पोखरी कुन छ, बिना कालको मर्नु को छ। ल कालै बिना चाहिँ मर्नु पनि पर्ने के रहेछ त यो विषयवस्तु। अब सुनौँ फेरि मत्स्यनाथले भन्नुहुन्छ, अब है गोरखनाथले सोध्नुभयो, हे अवधूत वायु बिना हाँगाको रुख छ। ल हेर्नुहोस् है वायु कस्तो खालको रुख रहेछ त जसको हाँगा नै छैन। वायु बिना हाँगाको रुख छ, मन बिना प्वाखको सुगा छ, धैर्य बिना पानीको पोखरी छ, निद्रा बिना कालको मृत्यु छ। ल हेर्नुहोस् है वायु बिना हाँगाको रुख छ, है वायु रूपी हाँगा रुखको हाँगा छैन। मन बिना प्वाखको सुगा छ, मन यस्तो खालको पंक्षी हो जसको पखेटा छैन। हेर्नुहोस् है पखेटा नभएको पंक्षी के रहेछ त भन्दा मन रहेछ। मत्स्येन्द्रनाथले यस्तो भन्नुहुन्छ आफ्ना शिष्य गोरखनाथलाई। धैर्य बिना पानीको पोखरी छ, त्यो पानी बिनाको पोखरी भनेको धैर्यता हो एउटा साधकमा, होइन त। धैर्यता भनेको पानी बिनाको पोखरी, धैर्यता पनि एउटा पोखरी रहेछ तर त्यहाँ पानी देखिँदैन, यो कुरा गर्नुभयो। निद्रा बिना कालको मृत्यु छ। हेर्नुहोस् निद्रा भनेकै मृत्यु हो। यहाँनिर हेर्नुहोस् है निद्रा के को प्रतीक रहेछ त? यहाँ निद्रा शब्द चाहिँ नि मृत्युको प्रतीक हो है। बिना कालको मृत्यु भनेको निद्रा हो, यसरी बताउनु भयो। अब फेरि सोध्नुहुन्छ, फेरि हेर्नुहोस् है त, अब सोध्नुहुन्छ गोरखनाथले, गुरुदेव कुन बिउ हो, कुन खेत हो, कुन श्रवण गर्ने हो, कुन कुन बिउ हो, कुन खेत हो, कुन श्रवण हो, कुन नेत्र हो, कुन योग हो, कुन युक्ति हो, कुन मोक्ष हो, कुन मुक्ति हो। हेर्नुहोस् है, अब भन्नुहुन्छ हे गुरुदेव, बिउ भनेको कुन हो हैन? जुन बिउ हुन्छ, कुन खेत हो, त्यो बिउ लगाउने खेत कुन हो, कुन श्रवण हो, कुन सुन्ने कुरा हो, कुन नेत्र हो, कुन हेर्ने कुरा हो हैन, कुन आँखा हो, कुन श्रवण भनेको कानलाई पनि भनिन्छ र कुन श्रवण भनेको सुन्ने कुरालाई पनि भनिन्छ है। श्रवण भनेको एउटा कान पनि एउटा सुन्ने कुरा पनि हो। नेत्र भनेको एउटा आँखा हो, एउटा हेर्ने कुरालाई पनि नेत्र भनिन्छ। अब कुन नेत्र हो, कुन योग हो, कुन युक्ति हो, कुन योग हो, कुन तरिका हो, युक्ति भनेको कुन मोक्ष हो, कुन मोक्ष हो, यो बुझिहाल्नुभयो। मुक्ति कुन मुक्ति हो है। मोक्ष भनेको अब चाहिँ नि त्यसमा बडा सबै कुरा हटिसकेको, चित्तका वृत्तिहरू हटिसकेको, त्यस्तो खालको के हो त मत्स्येन्द्रनाथजी भन्नुहुन्छ। अब हेर्नुहोस् है, अवधूत, हे अवधूत, मन्त्र बिउ हो मति खेत हो, मन्त्र बिउ हो मति खेत हो, श्रुति श्रवण हो, निरति नेत्र हो, कर्म योग हो, धर्म जुक्ति हो, ज्योति मोक्ष हो, ज्वाला मुक्ति हो। हेर्नुहोस् है, अवधूत मन्त्र बिउ हो, मन्त्र रूपी बिउ लिनुहोस् र मती रूपी खेतमा रोप्नुहोस् है। मती खेत हो, त्यहाँ रोप्नु पर्यो। श्रुति श्रवण हो, श्रुति भनेको हामी वेदलाई पनि श्रुति भन्छौँ, उपनिषदहरूलाई पनि श्रुति भन्छौँ। र यो मानेमा हामीले श्रुति भनेको साधना गरेर सिद्ध भइसकेका सिद्धहरूका उपदेशलाई पनि हामी श्रुति मान्न सक्छौँ योग परम्परामा है त। यो श्रुति भनेको वेदान्त पनि श्रुति हो, अद्वैत पनि श्रुति हो, योग पनि श्रुति हो है। अब हेर्नुहोस् है त, अब श्रुति श्रवण हो, त्यस्ता कुरालाई चाहिँ श्रवण गर्नु पर्यो है, श्रुतिलाई श्रवण गर्नु पर्यो। निरति नेत्र हो भनेको त्यो परमात्मा रूपी प्रति सदा उहाँको परमात्मा स्वरूपको आकारको आशा गर्नु, उहाँकै दर्शनको अभिलाषा राख्नु, त्यो चाहिँ नेत्र हो, त्यस्तो खालको आँखा हो है। अब कुन योग हो भन्ने कुरा थियो। अनि कुन योग भनेपछि कर्म योग हो। कर्म भनेको के भन्छ भने कर्मका दुईटा अर्थ छन्। एउटा जगतमा हामीले जुन क्रियाहरू गरिराखेका छौँ प्रकृतिको वशमा भएर, ती कुराहरू पनि कर्म हुन् है, यिनलाई पनि कर्म भनिन्छ। अर्को चाहिँ कर्म भनेको के हो भन्दाखेरिमा हाम्रा शरीरमा हैन 72,000 नाडी छन्, विभिन्न चक्र छन्। यी शरीरमा विभिन्न शरीर यही भौतिक शरीरभित्र पनि पाञ्चभौतिक शरीरभित्र अझै अरू शरीर छन् हैन, जाग्रत, स्वप्न, सुसुप्ति यस्ता अवस्था छन् हैन, कारण शरीर, स्थूल शरीर लगायतका शरीर छन्। ती शरीर रूपी कर्ममा, ती शरीरमा प्रवेश गर्ने कला नै एउटा कर्म हो, यो बुझ्नुहोस् है। त्यसपछि अर्को कुरा आयो, धर्म नै जुक्ति हो। जुक्तिको कुरा आएको थियो, यो जुक्ति के हो? जुक्ति बिना मुक्ति हुँदैन। धर्म भनेको के हो? जुन कुरा धारणा गर्न योग्य छ है, त्यो धारणा गर्न योग्य चिज भनेको के हो? जसले तपाईँलाई अन्तर्मुखी बनाउँछ, जसले तपाईँलाई संसारप्रति न त आकर्षित बनाउँछ न त्यागी बनाउँछ, संसारप्रति समभाव राखिदिन्छ, त्यो विधि त्यो पद्धति नै धर्म हो। त्यसरी बुझ्नुहोस्। त्यस्तो जुक्ति भनेको यहाँनिर चाबी हो है। एउटा ताला खोल्नलाई जुक्ति लाउने भनेको के हो त भन्दा चाबी बिना ताला खुल्दैन। त्यस्तो धर्मरूपी चाबीको प्रयोग गरेर है, धर्म भनेको यहाँनिर हामीले बुझ्नु पर्यो, जुन चिजको अनुसरण गर्दा, जुन कुराको श्रवण गर्दा, जहाँ जसको शरणमा जाँदा तपाईँको मन साधनामा जान्छ, तपाईँको मन संसारका विषय वासनाहरूप्रति कुनै पनि आशा राख्दैन, कुनै पनि वितृष्णा राख्दैन, आसक्ति राख्दैन हैन। न त तिनीहरूप्रति आसक्ति छ न त वितृष्णा छ, तर तीभन्दा माथि उठेको छ भने जसले त्यस्तो हुन सिकाउँछ, जसले त्यस्तो हुने कला दिन्छ, त्यो नै धर्म हो। अब हेर्नुहोस् है, अब हामीले 12 श्लोकसम्म पढ्यौँ, 12 श्लोकसम्म, र यसको हामी अनवरत रूपमा अगाडि यसका श्लोकहरू पढ्नेछौँ। यहाँनिरसम्म आइपुग्दाखेरि गोरखनाथले प्रश्न गर्नुभएको छ, मच्छिन्द्रनाथले उत्तर दिनुभएको छ है त। हामीले यसै गरी अगाडिका चाहिँ नि उसमा सत्सङ्ग सत्रमा योहरू हामीले अध्ययन श्रवण गर्नेछौँ र आजको सत्सङ्ग सत्रमा हामीले यति नै अध्ययन गरौँ। यसमा प्रशस्त श्लोकहरू छन्, लगभग तपाईँको 128वटा श्लोक छन्। यसै गरी हामीले थोरै थोरै आज चाहिँ हरेक दिन 12-12वटा श्लोक यसरी हामीले श्रवण गऱ्यो भने पनि हामीलाई एउटा ज्ञान हुन्छ। गोरख मच्छिन्द्र बोध होइन, अब गोरक्षनाथ, गोरक्षनाथ गो भनेको इन्द्रिय, श्रुति, गो पृथ्वी होइन, यसलाई पृथ्वीलाई पनि गो भन्छ, आकाशलाई पनि गो भन्छ, इन्द्रियहरूलाई पनि गो भन्छ होइन, गाईलाई पनि गो भन्छ, यी सबै कुराहरू वेदलाई पनि गो भन्छ है। हेर्नुहोस् है, उपनिषदहरू यिनीहरू सबै गो हुन्। यी सबको जसले रक्षा गर्छ, जसले पालन गर्छ, जसले यी सबै चिजलाई बचाउँछ, संरक्षण गर्छ, त्यस्तालाई गोरक्षा भनिन्छ। र जसले यी सबै चिजलाई बचाएर, जसले पृथ्वीलाई बचाउँछ, गाईलाई बचाउँछ, आफ्ना इन्द्रियहरूलाई बचाउँछ, वेदलाई बचाउँछ, सम्पूर्ण ब्रह्माण्डलाई बचाएर त्यसबाट फेरि मुक्तिसम्म, मोक्षसम्म जसले पुर्याउँछ, जो त्यस्तो खालको अभिभावक छ, त्यस्तो भगवान शिवको स्वरूपलाई गोरखनाथ भनिन्छ है। अब यो गोरखनाथको अर्थ भयो, शाब्दिक अर्थ भयो गोरक्षनाथ। हामी लोक भाषामा गोरखनाथ भन्छौँ, गोरक्षनाथको त्यस्तो अर्थ रह्यो है। गोरख लोक भाषामा गोरख छ, कहीँ शिव गोरख पनि भनिन्छ। र आजको हाम्रो सत्सङ्ग सत्रमा हामीले गोरखबोध है, यहाँनिर गोरखबोध को कुरा छ, हामीले अध्ययन गरेर श्रवण गऱ्यौँ र अर्को सत्रमा हामीले फेरि यसकै बाँकी अंश क्रमिक रूपमा श्रवण गर्नेछौँ। आजको लागि हामी यो सत्रलाई यहीँ विराम लगाउँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। जय होस्, सबैको कल्याण होस्, विश्वमा शान्ति होस्, प्राणीमा सद्भाव होस्।